भाइलाई समात्नु दुईजनालाई म नामै तोकेर भने तिनीहरूले समातेर ल्याउनु, तिनीहरूले जामडै देखाउनु पर्छ। के अरे जीवित भए पनि मरेको भए पनि तिनीहरूले अगाडि ल्याउनै पर्छ।
अनि के दिदी, शुक्रबार चाहिँ अर्को आइमाईसँग गएको रहेछ।
तिनीहरूले राजा के अघिल्लो दिन आएर तिनीहरू अर्को त्यही नानी र त्यो आइमे चाहिँ त्यहाँ घुमेको रहेछ शुक्रबार। मलाई अर्को सबै यो कन्फर्म पारेर मैले राखिरहेको छु नि त रेकर्डहरू।
शुक्रबार भनेपछि त्यो 18 गते र 19 गतेको सिसिटिभी फुटेज हेऱ्यो भने पत्ता लाग्छ।
18 गते 19 गते होइन थाहा हुन्छ लाग्छ।
दिदीले एकदम दाबी गर्नुभएको छ 19 गते देखेको भनेर।
अनि लु यदि त्यो तपाईँहरूले
त्यो हामी सिसिटिभी लगाउनेछौँ, स्किप नगरेर हेर्नु होला।
कहाँ हाल्नुभयो
त्यसलाई त आरोप लगाउनु मिल्दैन नि त दिदी।
अनि त्यो दुईजनालाई त अनि हो नि त लिएर आएको हो, देखेको हो कन्फर्म लिएरै आएको।
तपाईँले देखेको हो कि होइन, कन्फर्म हो कि होइन?
अनि म त के को झुकिनु, म त भाइलाई अस्ति सोधेँ होइन, बल्ल त भाइ भागी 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 हिँड्नु भयो नि
होइन दिदी, झुक्किनु भएको होला। उहाँले चाहिँ निर्भीकै भनौँ अहिले तत्कालको लागि, निर्भीकले चाहिँ नयाँ लुगा लगाएको देख्नु भएको थियो।
अहिले।
उहाँले चाहिँ कोही महिलासँग र एकजना ड्राइभरसँग देख्नुभयो भन्नुभयो होइन।
हजुर तिनीहरू त्यो ड्राइभर महिला चाहिँ भित्र थियो। अनि त हत्याको दिन भएको कारणले म यता घर आएँ नि त।
सिसिटिभी फुटेजमा पनि देखिएन होइन।
अनि सिसिटिभी फुटेजमा त मलाई नै देखाउनु भएको छैन तपाईँहरूले, अनि कसरी त देख्थ्यो, मलाई नै निकाल्नु भएको छैन।
त्यही त तपाईँ नै देखिनु भएको छैन, कसरी विश्वास गर्नु त अनि?
त्यो
सबै धेरैजनाले चाहिँ कमेन्टमा धेरैजनाले नकारात्मक कमेन्ट गर्नुभएको छ। उहाँ दिदीलाई आरोपसहित यही दिदीको हात हुनुपर्छ, ए लाउने रातो लाउनेको भनेर भन्नुभएको छ। त्यस्तो नकारात्मक कमेन्ट लेख्नेहरू चाहिँ वास्तवमै के हुन् मलाई थाहा छैन, म भन्नु चाहदिनँ, आफै बुझ्नु होला।
यस्तै नि उनीहरूको त काम
त्यस्ता नकारात्मक कमेन्ट उहाँको नानी पनि होइन, उहाँले केवल मानवता देखाएर सहयोग गरिरहनु भएको छ होइन दिदी?
अचेल पनि त्यही त मेरै नि अस्ति भाइ जेठ 3 गते हार्ट एट्याक बितेको नि त 16 वर्षको भाइ, त्यही भएर मेरो भाइ त बितेर गयो, त्यो भाइ त जीवितै भेटियोस् न भनेर चाहिँ मेरो भाइको माया जस्तै त्यति नै त्यो भाइको पनि लागेर अनि सहयोग गरेर।
तपाईँले यत्रो सहयोग गर्दै हुनुहुन्छ, यस्तो गर्दै हुनुहुन्छ र पनि नकारात्मक कमेन्टले तपाईँलाई कति पीडा हुँदै होला होइन?
अनि मैले सुन्नु नि डिएसपी आसामलाई कति भने मैले भनौँ न, तिनीहरू त छैन, मलाई त्यस्तो नगरेर पीडा लाग्दैन। मान्छे जनताले नबुझेर त्यस्तो गर्छन् कि अब मिडियाहरूले कति कहाँ कहाँ गएर खोज्दा पनि त बराबर त्यही मिडियाले भन्छ र पो तिनीहरूले देख्छन् अनि तपाईँहरूलाई गाली गर्छ। त्यो तिनीहरू आफै गाली गर्छ नि, फेरि किन हेरेर लाइट कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्नु।
यो पनि गुनासो छ दर्शकवृन्दहरूमा, किनभने हामी यत्रो दुःख गरेर खोजिराखेको छौँ होइन दिदी?
यो यो साह्रै दुःख लागेको छ क्या। अनि मिडियाले भन्छ न पो सारा संसारले थाहा पाउँछन् अनि र पो त्यसले किन लाइक कमेन्ट गर्नु त त्यस्तो होला होइन, खट्यो अनि उल्टै भन्छ तिनीहरूले।
जो हामी फिल्डमा गएर खटिराखेको छौँ।
अनि तपाईँले यहाँ मिडियाले प्रचार नगर्नुमा कसरी थाहा पाएर त्यसले हेर्छ लाइक कमेन्ट गरेर भन्छ त तपाईँहरूलाई गाली गर्छ।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। म हो विक्रम लिम्बू। दर्शकवृन्द, आजसम्म निर्भीक बाबु हराएको, तर आजसम्म पनि निर्भीकको कुनै अत्तो पत्तो छैन। करिब निर्भीक हराएको 23औं दिनमा हाम्रो छेउमा फ्रेममा देखिरहनु भएको छ गीता दिदी हुनुहुन्छ। उहाँले 23औं दिनमा चाहिँ निर्भीक बाबु देख्नु भएको रहेछ र हामीलाई खबर गर्नुभयो। हामी उहाँसँग 30औं दिनमा भेटेका थियौँ र उहाँसँग 33औं दिनमा पहिलो फुटेज, उहाँसँग कुराकानी गरेको फुटेज हामीले उहाँसँग उठाएका थियौँ र त्यो अनुसन्धानको क्रममा छोडेर हामीले करिब करिब त्यो भिडियो 43औं दिनमा लगाएका थियौँ। धेरैजनाले आलोचना गर्नुभयो, धेरैजनाले गाली गलौज गर्नुभयो यो भिडियो किन हालेको भनेर। तर हामीले उक्त भिडियो धेरै नै होल्ड गरेर मात्र अनुसन्धानलाई टाइमिङ दिएर मात्र त्यो भिडियो सम्प्रेषण गरेका थियौँ। हामीले उक्त भिडियो हाल्दै गर्दाखेरि धेरैजनाले अब यो निर्भीक बाबुलाई भगायो भन्ने खालको चाहिँ कमेन्टहरू गर्नुभएको थियो। दर्शकबिन, अहिलेसम्म आइपुग्दा पनि गीता दिदी उक्त कुरोलाई दाबीका साथ भन्नुहुन्छ, मैले निर्भीक नै देखेको हो, निर्भीकलाई नयाँ लुगा किनिदिएको थियो, नयाँ लुगाको बासना गन्ध आएको थियो भनेर भन्नुहुन्छ। अझै पनि उक्त दाबी यथावत रहेछ र आफै खटेर केही प्रमाणहरू पनि जुटाउनु भएको छ। हामीले त खोज्यौँ खोज्यौँ हाम्रो बच्चा जस्तो छोरा जस्तो मानेर, तर दिदीले पनि आफूले देखिसके पछाडि आफूलाई प्रमाणित गर्नुको लागि उहाँले धेरै प्रमाणहरू भेला पारिराख्नु भएको छ। दर्शकबिन, यी यावत कुरा फेरि हामी दिदीसँग सोध्नेछौँ, कसरी उहाँ कुदिरहनु भएको छ, कसरी चाहिँ आफूले आफूलाई प्रमाणित गर्नुभएको छ, निर्भीकलाई देखेको भनेर उहाँले कसरी चाहिँ आफूलाई साबित गर्नुहुन्छ, यो यावत कुरा हामी दिदीसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरैजनाले हामीलाई थाहा छ तपाईँहरूले गाली गर्नुहुन्छ, निर्भीक भेटेको मात्र भिडियो लगाउनु भन्नुहुन्छ, तर तपाईँहरूलाई थाहा छैन होला नेपालमा दैनिक जसो करिब 15-20 जना बच्चाहरू हराउने गर्छ र निर्भीक खोजी कार्यले गर्दाखेरि आजकल ती बच्चाहरू पनि भेटिने गरेका छन्, हराएको बच्चाहरूको समाचारहरू बन्ने गरेका छन्। आजकल अलिकति सामाजिक सञ्जालमा बच्चाहरू हराएको तदारुकता देखिएको छ भने प्रहरी प्रशासन पनि बच्चा खोज्दाखेरि निर्भीक खोज्ने हुँदाखेरि अन्य बच्चा भेटाइसके पछाडि सम्बन्धित निकाय सम्बन्धित व्यक्तिहरूलाई जिम्मा दिइरहेका छन् भन्ने एउटा प्लस पोइन्ट आइरहेको छ। यो नै सबैभन्दा ठुलो प्लस पोइन्ट हो भन्दै हामी सुरु गरौँ आजको भिडियो। दिदी नमस्ते।
नमस्ते,
दिदी फेरि तपाईँको नाम भनिदिनु न एकपटक।
मेरो नाम चाहिँ गीता श्रेष्ठ हो। यो जो निर्भीक हराको बारेमा चाहिँ हजुरलाई अस्ति मैले फागुन 18 गतेसम्मको भिडियो हेरेँ नि त्यो सिसी क्यामेरामा 19 गते शनिबारको दिन चाहिँ रहेछ। मैले एकदम कन्फर्म भयो 19 गते शनिबारको दिन रहेछ। अनि त्यो 19 गते शनिबार भएपछि मैले त्यहाँबाट तपाईँहरूलाई फोन गर्दा तपाईँ व्यस्त बिजी हुनुभएको कारणले अनि म फेरि उहाँ पुलिस थानामा गएँ।
हजुर।
अनि पुलिस थानामा गएर अनि उसलाई भने पुलिसहरूलाई, हजुर आएर यहाँनिर 19 गतेको उयो हेरिदिनु न, सिसी क्यामेरा हेरिदिनु, 18 गतेसम्मको हेरियो अस्ति, 19 गते देखेको रहेछु मैले, 19 गते शनिबार कन्फर्म भयो भनेर गएँ पुलिस थानामा। अनि जाँदाखेरि पुलिसहरूले हुन्छ नि त म मान्छे पठाउँछु तपाईँ गएर बस्नु भन्नुभयो। अनि म आएँ। अनि आएर चाहिँ बस्दा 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 गरेँ, आउनै भएन आउने भएन, फेरि गएँ म उहीँ। अनि फेरि उहीँ गएर खै त तपाईँहरू आउनु भएन त पठाउनु भएन, बस्दा बस्दा गरेँ म भने। अनि भनेपछि अब आज रात पऱ्यो, भोलि बिहान म पठाइदिन्छु भन्नुभयो। फेरि भोलिपल्ट म आफै गएँ। अनि आफै जाँदाखेरि त्यो पुलिस थानाबाट चौकीबाट चाहिँ अनि पुलिस सरले भन्नुभयो यो नम्बरमा म लेखेर दिन्छु, यो नम्बर लिएर जानु अनि यसमा फोन गर्नु, उतैतिर छ पुलिस, अहिले आएर हेरिदिनुहुन्छ भन्नुभयो। अनि भनेपछि फेरि म आएँ। अनि आएपछि फेरि त्यहाँ आएर चाहिँ यो नम्बरमा फोन गर्दा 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 गरेँ। अनि फोनै लागेन फोनै लागेन फोनै लागेन, फेरि गएँ उहीँ प्रहरीको नम्बर।
यो चाहिँ प्रहरीको नम्बर हो
हजुर जो उसले भनेको थियो बोलाउनु उतैतिर छ।
होइन? ठिक छ, एकछिन है दिदी, मैले फेरि तपाईँलाई सुरुबाट कोट्याएँ कुरा, त्यो त मैले बुझेँ।
हजुर मैले चाहिँ सबै भन्नु खोजेको। हजुर
तपाईँले 23औँ दिनमा निर्भीकलाई बाटोमा निर्भीक भनौँ वा निर्भीक जस्तै तपाईँको दाबी रहन्छ, निर्भीक हो।
निर्भीकै हो दाबी त के भाइ चाहिँ हाम्रो दोकान त मिलन होटेलमा आएको थियो। अनि आउँदाखेरि म त्यतिखेर त्यो शनिबारको दिन रहेछ, शनिबारको दिन 19 गते फागुन 19 गते पहिले भित्र आएर बस्नुभयो। अनि आए विष्णु के अरे यतापट्टि बस्नुभयो। अनि काम गर्छु त्यही दोकानमा।
जहाँ तपाईँ काम गर्नुहुन्छ त्यो ठाउँमा उहाँहरू आउनुभयो, खाना खानुभयो
होइन खाना खानु भएन, खाना चाहिँ भाइले पहिले खाएर जानुभयो, पछि फेरि आएर फेरि दोहोऱ्याएर आउनुभयो नि त। आउँदाखेरि यतापट्टि साइडको कुर्सीमा बसाइ, अनि यतापट्टि त्यो बहिनी चाहिँ बाहिर आएर बसेकी रहेछ। अनि बाहिर बसेको त्यो भाइले चाहिँ भने भित्रै आउनु न दिदी भने। अनि भित्र आउनु भने त्यो बहिनी भित्र आयो, यता छेउपट्टि बसेर पुरै निराश भएर अनि यस्तै त सादा कुर्ता लाएर आएको, त्यो कुर्तामा यसो निहुरी बस्यो।
होइन? नानी चाहिँ तपाईँले बाटोमा भेट्नुभयो, नयाँ लुगा लगाएको पनि थाहा पाउनुभयो, गन्ध पनि आयो।
त्यही त सुन, सुन्नु न, अनि त्यसो
किनभने धेरैजनाले भन्दैछ नि नयाँ लुगा सुँग्नु पनि भ्याउनु भएछ भनेर, सुँग्नु भयो कि बासना आएको?
होइन त्यो चाहिँ नयाँ लुगा लगाएको भएर चाहिँ त्यो चाहिँ बास्ना धेरै दिन त बजारमा बिकेन भने ढुँडीहरू गनाउँछ नि त, हो त्यस्तो भएर उसले लाएर आएको रहेछ क्या। अनि त मैले उसको भिडियो हेरेर चिनेँ नि त ठ्याक भनेर। अनि त उसको भिडियो पनि मैले अहिले डाउनलोड गरेर राखिरहेको छु त्यहाँ देखाउनलाई। अनि त्यसपछि त्यो यता साइडमा बस्यो, म त त्यस्तो निहालेर हेर्दिनँ थिएँ, किन मैले त्यसरी उसलाई हेरेँ भनेदेखि
त्यो प्रश्न के छ भने नि, तपाईँले त्योभन्दा अगाडि देख्नु भएको थिएन, भिडियोमा त्यत्रो भाइरल भइरहेको थियो भन्ने कुरा आउँछ।
त्योभन्दा पहिले त भिडियोमा देखेको थिइनँ नि त, मैले योभन्दा अगाडिकै भिडियोमा भनिसकिरहेको छु त्योभन्दा पहिले।
त्यही त भन्नुभएको छ, तर पनि दर्शकबिनहरूले चाहिँ राम्ररी हेर्नु भएन कि बुझ्नु भएन कि।
अनि होइन
दर्शकबिन म अलिकति क्लियर गरौँ, उहाँले निर्भीक जस्तै उहाँको चाहिँ दाबी ठिक छ, दिदीले भन्दै हुनुहुन्छ, दिदीले निर्भीक भन्नुहुन्छ, हामी चाहिँ त्यो अब हामीले त्यो नदेखेको भएर हामीले यो मान्नु पनि भएन होइन।
जस्तो होइन निर्भीकै हो बोलेको पनि म
अब दिदीको आँखाले बा धोका खायो वा के हो होइन, किनभने
होइन त निर्भीक यो मैले न के अरे देखेँ न के अरे मैले देखेँ भन्ज्याल चाहिँ कसैले पनि भनेको थिएन। जब मैले यहाँ देखेँ भनेपछि चाहिँ सारा संसारले देखेँ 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 भनेकोले यो पागल जस्तै बनायो क्या मान्छेले
ठिक छ, उहाँले चाहिँ निर्भीकले निर्भीकै भनौँ अहिले तत्कालको लागि, निर्भीकले चाहिँ नयाँ लुगा लगाएको देख्नु भएको थियो, उहाँले चाहिँ कोही महिलासँग र एकजना ड्राइभरसँग देख्नुभयो भन्नुभयो होइन।
अहिले। हजुर तिनीहरू त्यो ड्राइभर महिला चाहिँ भित्र थियो। अनि त्यो हत्याको दिन भएको कारणले म यता घर आएँ नि त। घर आउँदाखेरि त्यो भाइ चाहिँ बाटोमा थियो, शनिबार हट्याएको दिन, शनिबार र मङ्गलबार यहाँ लाग्छ।
शनिबार हटिया लाग्छ
अनि आउँदाखेरि अनि त्यो भाइ चाहिँ बाटोमा रहेछ। अनि मैले बाटोमा भएपछि अनि भाइ तिम्रो घर कहाँ हो भन्दा धरान भनौँ। अनि कोसँग आएको भन्दा अन्तरी मामसँग भने। अनि यहाँ चाहिँ अनि सोधेँ अनि मैले नाम सोद्धाखेरि चाहिँ त घरि समीर घरि सुरज भन्नु लागेको रहेछ क्या।
त्यहाँभन्दा उता तपाईँले केही सोध्नु भएन, नाम सोध्नु भएन।
मैले यो कुरा चाहिँ तपाईँलाई खुलाएको थिइनँ नि त। डिएसपी साहबलाई चाहिँ फोन गरेर भनिरहेको थिएँ मैले इलाममै, म नाम फेर लगाएको रहेछ।
ए नाम चाहिँ भन्नु चाहिँ भन्यो, तर
त्यो निर्भीक भन्नु, निर्भीक भन्नुको त्यो आँटो अगमगेर अनि त्यसपछि कि समीर कि सुरज भन्नु लगाएको रहेछ क्या।
ए समीर भन्नु लागेको थियो, ठ्याक्क कुन लुगा लगाएको थियो अरे?
अनि पहेँलो लगाएको थियो, बक्स हाफ प्यान्ट लगाएको थियो, अनि चप्पल लगाएको थियो खुट्टामा। अनि मैले यो डिएसपीलाई, इलामको डिएसपी साहबलाई भनिरहेको थिएँ, मैले गोप्य कुरा राखिरहेको छु, अरूलाई सुनाएको छुइनँ, अब अरूलाई सुनाउँदाखेरि यो बाहिर हुन्छ र भाग्छ भनेर डिएसपी साहब मलाई लिनु पठाउनु, म तपाईँलाई आएर त्यहीँ भन्छु भनेर इलामको डिएसपी साहबलाई मैले दुईचोटि फोन गरेर भनेँ।
के भन्नुभयो उहाँले?
अनि सरले हुन्छ पठाउँछु भन्नु त के आउँदै आउनु भएन, दिनभरि बस्दा बस्दा गरी आउनै भएन।
ठिकै छ, अब त्यो कुरा सिसिटिभीमा छँदैछ भन्नुभयो होइन?
आज सिसिटिभी आज 19 गतेकोमा छ कि, अनि त्यो यदि त्यही सिसिटिभीमा देख्नु भएन भने पनि मैले भनेको त दुईजनालाई चाहिँ एउटा छोरी मान्छे छोरा मान्छेलाई त्यहाँ चौकमा ल्याउनु बोलाएर अरू जिम्मा मलाई छोडिदिनु, म त भाइहरूलाई भन्छु।
होइन, कतै दिदी यस्तो पनि होला नि त, तपाईँले आउनुभयो, आउने बित्तिकै त्यो समाचार देख्नुभयो निर्भीक हराएको कुरा, अनि त्यस्तै खालको बच्चा चाहिँ तपाईँले देखेको हो कि? किनभने अहिलेसम्म सिसिटिभी फुटेजमा देखिएको छैन।
होइन यस्तो म बोलेँ नि त, बोल्दाखेरि सिसिटिभी फुटेज चाहिँ तपाईँहरूले मिलाएर हेर्न।
फेरि जुन सिसिटिभी फुटेजको दोकानको मान्छे हुनुहुन्छ नि, उहाँले चाहिँ शनिबार हुँदै होइन, हामीले पनि देखेको हो भन्नुहुन्छ। किनभने एकजना जो देख्ने प्रमुख व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ शनिबारको दिन ड्युटी आउनुहुन्न रहेछ।
उनीहरू हजुर, अनि त्यो देख्ने व्यक्ति शुक्रबार तिनीहरू अघिल्लो दिनै आएको रहेछ नि त, त्यो पनि अघिल्लो दिनै आएको रहेछ।
ए अघिल्लो दिनै देखेको रहेछ।
त्यो भाइले अघिल्लो दिन देख्नुभएको छ, मैले भोलिपल्ट देखेको छु।
ए शुक्रबार,
बरु त्यहाँ कन्फर्म भयो नि त, मैले सबै बुझ्दै बुझ्दै म भने मैले भरे उसले शुक्रबार रहेछ क्या, अघिल्लो दिन आएर तिनीहरू अर्को त्यही नानी र त्यो आइमे चाहिँ त्यहाँ घुमेको रहेछ शुक्रबार।
अनि त्यहाँ एउटा आइमीसँग बोल्दै गरेको भन्दा तपाईँ नै हो भन्ने खालको कुरा भयो। शुक्रबार चाहिँ अर्को आइमीसँगको रहेछ।
मलाई अर्को सबै यो कन्फर्म पारेर मैले राखिरहेको छु नि त रेकर्डहरू।
शुक्रबार भनेपछि त्यो 18 गते र 19 गतेको सिसिटिभी फुटेज हेऱ्यो भने पत्ता लाग्छ।
18 गते 19 गते होइन थाहा हुन्छ लाग्छ। अनि हो त्यस्तो रहेछ।
तर हामीले हेऱ्यौँ पछिल्लो समय त्यो सिसिटिभी फुटेजहरू, दर्शकबिन हामी त्यो सिसिटिभी फुटेज 18को पनि राखिदिन्छौँ, 19को पनि राखिदिन्छौँ।
19 गतेकोमा छ, 28 होइन 19मा छ। मैले किनभने पुलिसलाई बोलाएर हेराउनु लगाइरहेको थिएँ नि त, अनि पुलिस आयो।
किनभने हामीले 26 गते तपाईँलाई भेट्दाखेरि 26 गतेसम्मको सिसिटिभी फुटेज हामीले लिएर गएको छौँ होइन।
हजुर
17 गतेभन्दा अगाडि र 26 गते हामीले लगभग 2 महिनाको सिसिटिभी फुटेज लिएर गएको छौँ। दिदीले भनेको 18 र 19को सिसिटिभी फुटेज हामी तपाईँहरूलाई राखिदिन्छौँ।
19 गते।
तपाईँहरू अनिवार्य हेर्नुहोला त्यो सिसिटिभी फुटेज, झन्झट नमानी हेर्नुहोला, फरवर्ड नगरी स्किप नगरी हेर्नुहोला।
अनि सुन्नु न, म नि यहाँ कति खेटिरहेको छु, मैले देखेर हरेक गरिरहेको छु एउटा नानीको लागि भने। अनि म त्यसपछि उहाँ के अरे पुलिस थानामा गएँ होइन, अनि पुलिस थाना निवेदन फेरि नगरपालिका गएँ मेयरलाई बोलाउनलाई, अनि मेयर साहबलाई गरेँ, त्यहाँबाट फेरि मेयर साहबले यो निवेदन यो नगरपालिकाबाट दिएको यो हजुर।
निवेदन पनि दिनुभयो। हेर्नु त, यो कहाँनिर दिएको यो चाहिँ यो नगरपालिकामा एकछिन ल,
अनि यहाँबाट अनि पुलिसलाई दिनुभयो। अनि पुलिसलाई भन्दाखेरि 3-4 चोटि पुलिसले हुन्छ हुन्छ भनेर दुःख दिएर, अनि पुलिसले नि कति दुःख दियो मलाई।
इलाका प्रहरी कार्यालय श्रीमान प्रमुखज्यू। ए यो कहाँनिर गर्नुभएको दिदी? यो
यो यहीँ के अरे नगरपालिका मेयरकोमा
नगरपालिका मेयरकोमा
गएँ। अनि त्यसपछि फेरि पुलिसकोमा गएँ, यहाँ हेर्नु, यहाँ अगाडि राख्नु त।
उता देखाइदिनु त यो चाहिँ ल, यो हेर्नु होला।
अनि त्यसपछि यहाँ हेर्नु खेलेर नि मलाई दुःख दिएर हेर्नु, डुप्लिकेट नम्बर दिएर हेर्नु।
होइन त्यस्तो नभनौँ।
अनि फेरि दुःख दिएको त म 4 चोटि गएर कराएपछि फेरि ओरिजिनल नम्बर दिएर अनि त्यो पुलिस आएको छ त्यसरी। अनि सोझो सिधा पत्याउँदैन रहेछन् क्या।
ए
अनि नम्बर काटेर अनि पछि फेरि ओरिजिनल नम्बर दिएर यो नम्बर गर्दा अनि फोन लाग्यो त्यसलाई। अनि आएर हेरिदियो, हेरिदिँदाखेरि त्यसलाई भनेको थियो कि त्यो निवेदनमा 18-19 गतेको हेरिदिनु भनेर
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो 18 र 19मा चाहिँ छ भनेर?
19 गते। अनि मलाई पछि मेरो श्रीमानले त्यो हट्याएको दिन परिरहेको थियो नि त, त्यतिखेर त श्रीमानले भन्नु भएन। अस्ति पो सोच्दाखेरि अनि त्यहाँ पनि त्यो बसेको घर त बेलुका त्यहीँ बसेछ नि त, तिनीहरू त्यहीँ बसेर खाएर बिहान 4 बजी उठेर हिँडेछ।
18मा बसेको रहेछ, 19मा तपाईँले 19मा देख्नुभयो, फेरि 4 बजे हिँड्यो भन्नुहुन्छ,
19मा त अनि म 4 बजे अनि म त्यहाँबाट त घर हट्याएको के अरे बजार दिउँसोको दिउँसोको भनेर अहिले भरे बेलुका त बजार गर्ने बेलाको 4 बजे।
दिउँसोको कि बिहानको? दर्शकबिन दिदीले एकदम दाबी गर्नुभएको छ 19 गते देखेको भनेर।
अनि लु यदि त्यो तपाईँहरूले
त्यो हामी सिसिटिभी लगाउनेछौँ, स्किप नगरे हेर्नु होला।
सुन्नु न, अनि यदि यो निवेदनहरू यसबाट नि तपाईँले देख्नु भएन भने मैले भनेको त्यो दुईजना मान्छेलाई तपाईँहरूले त्यो पुलिस थानामा ल्याइदिनु समातेर म आफै आएर भन्छु भनेर डिएसपी साहबलाई मैले दुईचोटि फोन गरेँ।
त्यो अधिकार त हामीमा हुँदैन नि त दिदी।
अनि डिएसपी साहबलाई भनेको नि त, तपाईँहरूलाई भनिनँ
होइन पक्रेर तपाईँले होइन, मतलब तपाईँ हामी त आम साधारण मान्छे हो नि त, हामीले सोध्ने अधिकार हुँदैन होइन।
होइन, मैले भनेको इलाकामा चाहिँ डिएसपी साहबलाई भनेको नि त
प्रहरीले पक्रिने त हुन्छ, हामीले त सोध्ने अधिकार हुँदैन होला नि त।
होइन। अनि डिएसपी साहबलाई चाहिँ म आएर यसले लिएरै आएको हो भनिदिन्छु भनेको नि त, सोध्ने कुरा त होइन, तपाईँले लिएर आएर चाहिँ कहाँ हाल्नुभयो?
अनि त जो पाए त्यसलाई त आरोप लगाउनु मिल्दैन नि त दिदी।
अनि त्यो दुईजनालाई त अनि हो नि त लिएर आएको हो, देखेको हो, कन्फर्म लिएरै आएको।
तपाईँले देखेको हो कि होइन, कन्फर्म हो कि होइन?
अनि म त के को झुकिनु, म त भाइलाई अस्ति सोधेँ होइन, बल्ल त भाइ भागी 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 हिँड्नु भयो नि त।
होइन दिदी, झुक्किनु भएको होला।
अनि मैले भने एक दिन फोन गरेर अनि भाइ तपाईँ कहाँ हुनुहुन्छ, इलाम गएको छुइनँ, देखेको छुइनँ।
तपाईँ हिजोभन्दा अगाडि इलाम जानुभएको छ कहिले?
त्यही अस्ति डिएसपी साहबलाई म आउँछु कहाँ उत्रिनु पऱ्यो भनेर फेरि पछि गर्दा डिएसपी साहबले फोनै उठाउनु भएन।
देख्नु भएको छ?
दुईचोटि गर्दा चाहिँ म लिनु पठाउँछु भन्नुभयो।
त्यो त तपाईँले चाहिँ उहाँहरूको परिवार भेट्नु भएको छ कि छैन?
अनि त्यो छैन परिवार चाहिँ तपाईँहरूसँग आउँदा भेटेको त्यति।
दर्शकबिन धेरैजनाले चाहिँ कमेन्टमा धेरैजनाले नकारात्मक कमेन्ट गर्नुभएको छ।
उहाँ दिदीलाई आरोपसहित यही दिदीको हात हुनुपर्छ ए लाउने रातो लाउनेको भनेर भन्नुभएको छ। त्यस्तो नकारात्मक कमेन्ट लेख्नेहरू चाहिँ वास्तवमै के हुन् मलाई थाहा छैन, म भन्नु चाहदिनँ, आफै बुझ्नु होला त्यस्ता नकारात्मक कमेन्ट।
यस्तै नि उनीहरूको त काम अचेल पनि
उहाँको नानी पनि होइन, उहाँले केवल मानवता देखाएर सहयोग गरिरहनु भएको छ होइन दिदी?
त्यही त मेरै नि अस्ति भाइ जेठ 3 गते हार्ट एट्याक बितेको नि त 16 वर्षको भाइ, त्यही भएर मेरो भाइ त बितेर गयो, त्यो भाइ त जीवितै भेटियोस् न भनेर चाहिँ मेरो भाइको माया जस्तै त्यति नै त्यो भाइको पनि लागेर अनि सहयोग गरेर।
तपाईँले यत्रो सहयोग गर्दै हुनुहुन्छ, यस्तो गर्दै हुनुहुन्छ र पनि नकारात्मक कमेन्टले तपाईँलाई कति पीडा हुँदै होला होइन?
अनि मैले सुन्नु नि डिएसपी आसामले कति भने मैले भनौँ न तिनीहरू त छैन, मलाई त्यस्तो नगरेर पीडा लाग्दैन। मान्छे जनताले नबुझेर त्यस्तो गर्छन् कि अब मिडियाहरूले कति कहाँ कहाँ गएर खोज्दा पनि त बराबर त्यही मिडियाले भन्छ र पो तिनीहरूले देख्छन् अनि तपाईँहरूलाई गाली गर्छ। त्यो तिनीहरू आफै गाली गर्छ नि, फेरि किन हेरेर लाइट कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्नु यो साह्रै दुःख लागेको छ क्या।
यो पनि गुनासो छ दर्शकवृन्दहरूमा, किनभने हामी यत्रो दुःख गरेर खोजिराखेको छौँ होइन दिदी?
अनि मिडियाले भन्छन् पो सारा संसारले थाहा पाउँछन् अनि र पो त्यसले किन लाइक कमेन्ट गर्नु त त्यस्तो हो होइन खट्यो अनि उल्टै भन्छ तिनीहरूले।
जो हामी फिल्डमा गएर खटिराखेको छौँ।
अनि तपाईँले यहाँ मिडियाले प्रचार नगर्नुमा कसरी थाहा पाएर त्यसले हेर्छ लाइक कमेन्ट गरेर भन्छ त तपाईँहरूलाई गाली गर्छ। त्यस्तो मान्छेले त अनि लाइक कमेन्ट नगर्नु, गाली नगर्नु नि, अनि आफै गाली गर्छ, फेरि भ्युज बढाउनु भन्छ अनि आफै कमेन्ट गरिदिन्छ, कमेन्ट गर्दा बढिहाल्छ नि भ्युज होइन। यो हाम्रो देशको जनताहरू यस्तो छ क्या, जब देखे भन्दाखेरि अब जसले देख्यो भने त्यसैलाई शङ्का गर्छ नि, त्यही भएर यहाँ देख्ने मान्छेले पनि देखिन भन्छ, जुन होटेलमा आएर खाएको मान्छेले शुद्ध देखिन भन्छ त्यो किनभने अनि सहयोग गर्नु डरले पनि मान्छे बोल्दैन क्या।
अब त सहयोग गर्नु पनि डर हुन्छ,
यो मैले भनेको दुईजना मान्छे अनि त्यो दुईजना मान्छे समातेर ल्याउनु, म डिएसपीलाई नै भनेको तपाईँले यो दुईजनालाई समात्नु, म जसरी पनि उनीहरूले यहाँ लिएर आएको तपाईँको सामु भनिदिन्छु उसले लिएर आएको, नभए मसँग त्यसको फोन नम्बर छ, फोन तपाईँले गरिदिनु अनि तपाईँहरूकै सामु म त्यो भाइसँग बोल्छु भनेर नि भनेको छु डिएसपीलाई, त्यतिसम्म गरेँ।
एक त नकारात्मक गाली आउँछ, अर्को प्रहरीले पनि केरकार गर्छ। डिएसपीले अब ठिक छ, उहाँले सहयोग गर्नुहुन्छ होला, अझै पनि सहयोग गर्नुहुन्छ होला।
अनि डिएसपी साहबले हुन्छ पठाउँछु भन्नुभयो, मान्छे पठाउँछु भन्नुभयो, खोइ पठाउनै भएन। यो छेत्री बाहुनको भए त उसले ठोस लागेर समातिसक्थ्यो कि हामी मतलीको भएर होला, त्यो त हो क्या, त्यही भएर चाहिँ त्यो नखोजेको।
होइन, त्यस्तो नभनौँ, त्यो भन्नु हुँदैन होइन। भन्नु चाहिँ धेरैले भनेका छ होइन, भन्नु चाहिँ धेरैले भनेछ, तर यो हामी चाहिँ त्यो भन्नु चाहँदैनौँ, यो जातीय आउँछ होइन।
अनि नभए त्यत्रो अनि त्यो सानो बच्चाको लागि हुँदैन त, नभए यत्रो काका पुगिसक्यो खोजे।
अब जे भए पनि अब
मैले अस्ति नै त्यो दुईजना मान्छेलाई समातेको भए यत्रो के अरे धामी झाँक्री पनि गर्नु पर्दैन थियो, इन्डियातिर धाउनु पनि पर्दैन थियो, कहीँ पर्दैन थियो। जब कहिलेकाहीँ नि सोझो सिधाको मान्छे पनि साँचो हुन्छ कुरा, सोझो सिधा मान्छेको त्यसलाई समातेपछि जहाँबाट पनि पत्ता लाग्छ।
दिदी अनि के लाग्छ अब यत्रो दाबी गर्दै हुनुहुन्छ त्यो बच्चा,
त्यो अनुहार मैले भनेको त्यो भाइलाई समात्नु दुईजनालाई म नामै तोकेर भने तिनीहरूलाई समातेर ल्याउनु, तिनीहरूले जहाँबाटै देखाउनु पर्छ, के अरे जीवित भए पनि मरेको भए पनि तिनीहरूले अगाडि ल्याउनै पर्छ, तिनीहरूले लिएरै आएको होटेलमा
अनि दिदीजी 18-19 गते भन्नुभयो, 18-19 गते जो तपाईँले आरोप लाउँदै हुनुहुन्छ नि, उहाँ त आउनु भएको छैन, घरमै बस्नु भएको थियो भने नि त।
हो नि। अनि त्यो आउँदै आउनु त्यो भाइलाई मैले दुई तिनचोटि फोन गर्दाखेरि
तपाईँले त यहाँ आएको छ भन्नुहुन्छ, उहाँ आउनु भएको छैन भने
त्यो भाइ आएको थियो अस्ति आएको, त्यो महिला नि आएर त भागे बिहान नै 4 बजे उठ्यो होइन आएको थियो क्या, त्यो महिला आएको थियो।
होइन, अर्को जो महिलालाई भन्दै हुनुहुन्छ नि,
मैले मै लगिदिनु भने
अनि कहाँ त्यतिखेर प्रहरीले सस्पेक्ट मान्छेहरूलाई जो शङ्कास्पद व्यक्तिहरू छ नि सबैलाई चाहिँ उहाँहरूलाई कहीँ पनि नजानु भन्ने आदेश उर्दी गरेको हुन्छ।
समातेर त मैले भनेको दुईजना भाइलाई समात्नु बित्तिकै तपाईँले त्यो डिटेल कल हेर्नु त त्यसको मोबाइलमा, अनि रसके रोइन्छ त्यो के भनेर बोलो, उसले के भनेर बोलो त्यहाँबाट थाहा हुन्छ।
दर्शक
र तपाईँलाई अस्ति मैले भनेको पुरै पत्याउनु भएन क्या, त्यो दुईजनालाई समात्नु बित्तिकै जीवित भए पनि जहाँबाट पनि हुन्छ।
होइन दिदी, यस्तो हो नि त, अब तपाईँले भन्नुभयो हामीले सिसिटिभी फुटेज चेक गऱ्यौँ, सिसिटिभी फुटेजमा पनि देखिएन होइन,
डिएसपी साहबलाई भनेको अनि सिसिटिभी फुटेजमा त मलाई नै देखाउनु भएको छैन तपाईँहरूले, अनि कसरी त डिएसपी मलाई नै निकाल्नु भएको छैन।
त्यही त तपाईँ नै देखिनु भएको छैन, कसरी विश्वास गर्नु त?
त्यो सिसिटिभी फुटेज तपाईँहरूले उल्टो हेर्नुभयो के भन्नु, अब कमसेकम म त त्यो होटेलमा त बसिराख्दिनँ नि त, बेलुका त म घर आउँछु, अनि मै निस्केको देखेको छैन त कसरी निर्भीक देखिन्छ।
अनि त्यही त तपाईँ हिँडेको पनि देखेको छैन,
त्यही भएर मलाई चित्त नबुझेर म खटिरहेको छु क्या यहाँनिर,
त्यो क्यामेरामा बा तपाईँ इन्भिजिबल हुनुहुन्छ कि के हो कसो हो देख्दै देखेन।
होइन नि। अनि मै निक्लेको छुइनँ त्यहाँनिर, लु मलाई देखाउनु त त्यो सिसिटिभी म कहाँ निक्लेको छु।
हामी ल फेरि दर्शकवृन्द, हामी फेरि यो सिसिटिभी फुटेज तपाईँलाई लगाइदिन्छौँ, सिसिटिभी फुटेज हेर्नु होला राम्रोसँग, तपाईँहरूलाई लगाइदिन्छौँ, दिदीलाई हेर्नु होला।
19 गतेको छ क्या, 19 गतेकोमा छ, एकदम कन्फर्म छ। अनि त्यो होटलमा त मै बसिराख्दिनँ, अनि मै नबसेपछि अनि त्यहाँ मलाई नै देखाउनु भएको छैन त तपाईँहरूले, मै निक्लेको छुइनँ। म त दिनभरि काम गर्छु, बेलुका त घर निक्लिन्छु नि त, कमसेकम म त एउटा सिसिटिभीमा त देखिनु पर्ने नि त, मै निक्लेको छुइनँ।
त्यही त एउटा पनि हामीले लगभग एक महिना जतिको हेऱ्यौँ, दिदीलाई एउटैमा देखिएको छैन क्या।
त्यही भएर तपाईँहरू त सिसिटिभी नै अनि त सिसिटिभी नै हेरेको मिलेको छैन त होटलमा गएर सोध्नुभयो, म दिने पैसा काम त गर्छु नि त, घर पनि आउँछु, अनि म खोइ त कहीँ देखेको छुइनँ, अनि त्यही भएर त्यो सिसिटिभी मिलेन क्या।
कुन शक्तिले छेक्यो क्या तपाईँलाई देखिनु चाहिँ, कुन शक्तिले छेक्यो?
अनि त्यही भएर मलाई नदेखेको कारणले अनि त्यो निर्भीक देखिएन।
अदृश्य शक्ति छ कि बा के छ कि?
अनि मैले नभन्जेलसम्म चाहिँ कसैले पनि यता देख्यो उता देखेन भनेन। भरे जब मैले देखेपछि त अनि सबैतिर जागेर मान्छे देख्यो देख्यो भन्छ।
ठिक छ दिदी, अब हामी अन्तिम अन्तिममा छौँ होइन, दिदीको धेरैचोटि कुरा लिइसकेको छौँ, अहिले पनि दाबीसहित भन्नुभएको छ।
त्यो दुईजनालाई समात्नु कि होइन, त्यो दुईजनालाई समात्नु मलाई लगिदिनु, अनि त्यहाँनिर लुकाएकै छ, यो दुईजनालाई समात्नु बित्तिकै पत्ता लाग्छ।
के लाग्छ, लुकाएकै हो मान्छे, लुकाएकै हो? अनि धेरैजनाले चाहिँ यत्रो दिन भइसक्यो, करिब करिब 90 दिन, 3 महिना पुग्न लागिसक्यो होइन।
त्यही त त्यो अन्तरी मामलाई र त्यो दिल्ली बस्नेलाई समात्नु एकदम ग्यारेन्टी, त्यो दुईटालाई समात्नु, अनि जहाँबाट पनि पत्ता लाग्छ, तिनीहरूलाई निकाल्नै पर्छ त्यहाँबाट, लिएर आएको पनि हो।
तिनीहरूले लिएर आएको, म तिनीहरूकै छेउमा अगाडि डिएसपीलाई मलाई लिन आउनु म भन्छु, तपाईँहरू खालि समात्नु अनि तपाईँले लिएर आएको हो भन्छु भनिरहेको छु मैले।
दर्शक पनि सम्भवतः यो भिडियो पनि अनुसन्धानको लागि होल्ड हुनसक्छ, यो अलिक पछाडि पनि आउन सक्छ।
डिएसपीलाई मैले आफैले फोन गरेर यहाँ हेर्नु नम्बर यहाँ,
कृपया नकारात्मक कुरा नराख्नु होला।
होइन डिएसपीले नअठ्याएर हो क्या, यहाँ हेर्नु है त डिएसपीको यहाँ मैले फोन गरेकै नम्बर छ यहाँनिर।
हामी अन्तिम होइन, ठिक छ दिदी, यो ठिक छ छोडिदिनु, त्यो पछि कुरा गरौँला यो विषयमा। अहिले भने हामी अन्तिमतिर छौँ। दिदीले एकदम सहयोग गरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, मनमुटुबाट धेरै आभारी छौँ होइन।
अनि यो हाम्रो गाउँको जनताहरू यस्तो छ क्या, नमात्र खट्दै त। अनि त्यो भाइले त्यो दुईजनालाई समात्ने बित्तिकै पत्ता लाग्छ। मैले सुरुदेखि नै तपाईँलाई भनेको त्यो दुईजना मान्छे समात्नु, तपाईँलाई सिसिटिभी मिलेन, त्यहाँ म पनि त निक्लिनु पर्ने, मै देखेको छुइनँ, कसरी निर्भीक देखिन्छ त?
ठिक छ, ठिक छ,
म बेलुका त्यही घरमा त बस्दिनँ, म घरै आउँछु, त्यहाँ गएर सोद्धा पनि त्यो थाहा हुन्छ होटेलमा म यतै आउँछु भनेर। अनि त्यो मान्छेहरू फेरि यस्तो नि, तपाईँ त्यो बसेर खाएको बेलुका बास बसे घर गएपछि तपाईँलाई एउटा भिडियो त मैले दिएको छु, त्यो पत्ता लगाएर तपाईँले डिलिट गर्नुभयो के गर्नुभयो, त्यो प्रमाण दिइसकिरहेको छु मैले सबै।
ठिक छ। उहाँले प्रमाणहरू दिनुभएको छ, त्यो प्रमाण हामीले बजाउनु पर्ने अवस्थामा सम्बन्धित निकायमा दिनेछौँ होइन।
अनि मलाई लिनु पठाउनु त्यो दुईजनालाई समात्नु, त्यो दुईजना समातेर मलाई लिनु पठाउनु, तिनीहरूले कसरी होइन भन्दो रहेछ त?
अलिक यता आउनु त दिदी।
तिनीहरूले मलाई लिन आउनु भने डिएसपीलाई कतिचोटि भनेको मलाई लिनु पठाउनु सर भन्दा हुन्छ पठाउँछु त नम्बर राख्छु भन भनेको छ।
ठिक छ दिदी, तपाईँ सत्य हुनुहुन्छ भने नडगमगाउनु होइन।
म के को डगमाने भए यत्रो हतेर खट्दै त कति यहाँ रेकर्डहरू राखेर कति खोजेर यहाँ रेकर्ड गरेर सबै मेयरहरू सबै गरेर लिएर आउँदैन, हामी सोझै सिधा कुरा मान्दैन रहेछन् क्या।
त्यही त, आफ्नै बच्चा जस्तो गरेर खोजिरहनु भएको छ। ठिक छ, ठिक छ, यो प्रमाणहरू हामी सम्बन्धित निकायमा दिनेछौँ भन्दै दिदीसँग फेरि पनि परेछ भने तपाईँहरू कमेन्ट गर्नुहोला, परेछ भने हामी पुनः दिदीको तपाईँहरूको आशय, गुनासो, प्रश्न सबै हामी दिदीसँग सोध्नेछौँ।
कहिलेकाहीँ त्यही सोझै मान्छेकोबाट पत्ता लाग्छ क्या ठ्याक्क। अनि यो कमेडी भन्ने मान्छे देखेको मान्छेले भन्दा पनि त्यसैलाई शङ्का गर्ने, त्यही भएर त बास बसे घरको मान्छे नि बोल्नु मान्दैन क्या।
भिडियोलाई फलो गर्दै गर्नुहोला, हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला भन्दै आजको लागि यस बसाइबाट म विक्रम लिम्बू लगायत दिदीलाई बिदा दिनुहोस्।
यो हाम्रो गाउँको जनता यस्तो छ त, आफ्नो देशको कुकुरलाई भुस्या भने बाहिरको देशको कुकुर पैसा हालेर ल्याएर पाल्ने, गाडीमा घरमा राख्ने मान्छे हो क्या।
हस् त, नमस्ते।
त्यही भएर नमस्ते नानी, हुन्छ त्यो दुईजनालाई समात्नु हुन्छ, त्यो दुईजना म जहाँबाट पनि तिनीहरूले कसरी होइन भन्नु।
नमस्ते ल दिदी, हस् बिदा लिउँ, आज यो भिडियोबाट चाहिँ बिदा लिउँ ल। ल हस्, नमस्ते।